बम्बेमा समातिएको थियो। 13 जना आतङ्कवादीहरू नेपालबाट भारतीय जङ्गलमा समातिएका थिए
पाकिस्तान बङ्गलादेशमा पनि त्यो किसिमको घटना हुनसक्छ भन्नुभएको
हो भनेर भनेको थियो कि थिएन? अब नेपालको पालो छ। नेपालले यो फन्डिङको काम चाहिँ यहाँबाट भएको छ। फन्डिङ के के चिजमा? पैसा, यो ड्रग्स र सुन चाहिँ त्यो भारतमा गएपछि त्यो पैसामा कन्भर्ट हुन्छ र त्यसले लिक्विड क्यासको काम गर्छ, नगदको काम गर्छ। र यो जुन विस्फोटकहरू, किनभनेदेखि पाकिस्तान चारतिरबाट घेरेको छ, सब सिन्दुरको पार्ट 2मा यहाँ शेरबहादुर, ओली, प्रचण्ड यी तिनटै निगरानीमा छन्। त्यसैले पनि शेरबहादुर सिङ्गापुरबाट आउन गाह्रो पर्छ। यहाँ व्यक्तिलाई समर्थन गर्ने होइन, त्यो जुन एजेन्डा हो त्यसलाई समर्थन गर्ने हो। त्यो एजेन्डाले उसको स्वार्थ पूर्ति हुन्छ भने त्यसलाई समर्थन गर्छ। जस्तो भारत र चाइनाको स्वार्थ के हो भनेदेखि यहाँ यो अस्थिति नहोस्, स्थिरता आओस्, अनि यहाँ शान्ति होस्, हामीलाई अहिले अरूसँग टक्कर लिनु छ, यी हामी अल्झ्यौँ भनेदेखि हाम्रा अरू दुश्मन, जस्तो भारतमा त अस्ति ब्लास्ट भयो होइन, आतङ्कवादीहरूसँग उनीहरूलाई लड्नु छ। अस्ति जसरी अपरेसन सिन्दुर गर्यो, हिजो सिसिएसको मिटिङ भनेको cabinet committee for security भनेको उनीहरूको सबैभन्दा हाई लेभलको त्यो कमिटी हो। त्यसले निर्णय गरेर यो एक्ट अफ टेरर हो, एक्ट अफ टेरर भनेपछि एक्ट अफ वार हो भनेर भनिदिइसक्यो। उसले त वार गर्छु भनेर डिक्लेयर गरिसक्यो। अब कहाँ कहाँ यसको लिङ्क छ त्यो उनीहरूले अध्ययन गर्दैछ। यसपालि हिजोको सिसिएसको मिटिङमा के भनेको छ भने अस्तिको जुन हामीले एट्याक गऱ्यौँ त्यो आतङ्कवादीहरूको ठेगानामा मात्रै गऱ्यौँ, जसले जसले हामीलाई एट्याक गर्यो। अब हामी जतिवटा आतङ्कवादी सङ्गठन छन् ती सबैलाई एट्याक गर्छौँ, सिद्ध्याउँछौँ र त्यसलाई सपोर्ट गर्ने, त्यसलाई हुर्काउने, फेरि अर्को आतङ्कवादी नजन्माउने त्यस्तो किसिमका जे जे छन् तन्त्र छन्, चाहे त्यसले सप्लाईमा सपोर्ट गरेको छ, सुरक्षा दिएको छ, ती सबैलाई नष्ट गर्छौँ। आतङ्कवादीलाई जडबाट, तपाईँले जब क्यान्सरको अपरेसन गर्नुहुन्छ एउटा पनि टिस्यु रह्यो भनेदेखि त्यो त फैलिएर जान्छ नि, तपाईँले त पुरा ठाउँ नै खाली गर्नुपर्छ। भनेको मतलब आतङ्कवादीलाई जडबाट नष्ट गर्ने, त्यसको कारणलाई पनि नष्ट गर्ने, त्यसका स्रोतलाई पनि नष्ट गर्ने, त्यो मार्नेलाई मात्रै समातेर जेल हाल्ने होइन भनेर चाहिँ हिजो निर्णय गरिसक्यो। त्यो निर्णयलाई सबै देशहरूले समर्थन गरेको छ। त्यसमा युरोप छ, अमेरिकाले पनि गरेको छ, सबैभन्दा बलियो रूपले इजरायलले गरेको छ, रसियाले गरेको छ, चाइनाले पनि अलिक त्यति उग्र रूपले नभए पनि उसको भनाइ के हो भने उसले दुनियाँले भारतले लिएको कदममा उसले मौन समर्थन गर्छु भनेर जताइसकेपछि त भारतलाई त गो अहेड त भइसक्यो नि, तिमीहरूले गरेको आतङ्कवादीलाई नष्ट गर्नको लागि जे जे हुन्छ गर्न तयार छ भनेर। यो 2 दिनभित्र 2000 भन्दा बेसी मान्छे समातिसक्यो भारत, 2000 है, अझै छापा हानिरहेको छ।
छापा हानिरहेको छ अहिले पनि।
यो सानो अपरेसन होइन, त्यो 3000 किलो विस्फोटक समातिएको छ। त्योभन्दा पहिले 400 किलो विस्फोटक बम्बेमा समातिएको थियो। 13 जना आतङ्कवादीहरू नेपालबाट भारतीय जङ्गलमा समातिएका थिए बहराइचको। त्यो त पहिले पनि हामीले कुरा गरिसकेका थियौँ। अब उनीहरू के के हेर्दैछन् भनेदेखि यो आतङ्कवादीलाई सपोर्ट गर्ने को को हो त? पाकिस्तान त अलरेडी हुँदै हो, बङ्गलादेश पनि यसमा को तार यसमा जोडिएको छ
त्यो लगत्तै पाकिस्तान र बङ्गलादेशमा पनि बम ब्लास्ट भयो।
हो नि।
हो त नि, त्यहाँ पनि अब इन्सेक्युरिटीको कुरा आयो होइन। यसमा टर्की को चाहिँ सम्बन्ध देखिन्छ हगि, किनभने त्यो जो डक्टर जो आत्मघाती गर्यो त्यो 3 पल्ट त टर्की गएको रहेछ, त्यहाँको ह्यान्डलरले उसलाई ह्यान्डल गरेको छ भन्ने कुरा छ। नेपालबाट चाहिँ यो ऊ आएको छ भनेको छ, के अरे विस्फोटक र यी आतङ्कवादी आएका छन् भनेको छ। र भारतमा त ठुलो जालो छँदैछ। यसले दिल्लीमा मात्रै होइन, दिल्ली, बम्बई, मद्रास, कलकत्ता, लखनऊ, चण्डीगढ, यी सबै ठुल्ठुला सहर, बेङ्गलोर, यी सबै ठाउँमा एकैचोटि ब्लास्ट गर्नको लागि त्यो क्वान्टिटीमा ल्याएको हो। त्यो एक ठाउँमा ल्याएर तर्साउनु होइन। भारतलाई एक प्रकारले जसरी यहाँ 24 गतेको दिन देशभरिका के अरे सार्वजनिक बिल्डिङ र व्यापारी बिल्डिङहरूमा चाहिँ ब्लास्ट भयो, त्यस्तै गर्न खोजेको थियो आतङ्कवादीहरूले। यो चिज एक वर्षदेखि लास्ट जनवरीदेखिको प्लानिङ हो। उनीहरूले तपाईँलाई पनि भनेको थिएँ नि, अबको 6 दिनमा केही ठुलो हुन्छ भनेको, 7 दिनमा भनेको भयो कि भएन?
हो, लगत्तै अघिल्लो अन्तर्वार्तामा तपाईँले अब पाकिस्तान बङ्गलादेशमा पनि त्यो किसिमको घटना हुनसक्छ भन्नुभएको थियो।
हो भनेर भनेको थियो कि छैन? अब नेपालको पालो छ। नेपालले यो फन्डिङको काम चाहिँ यहाँबाट भएको छ। फन्डिङ के के चिजमा? पैसा, यो ड्रग्स र सुन चाहिँ त्यो भारतमा गएपछि त्यो पैसामा कन्भर्ट हुन्छ र त्यसले लिक्विड क्यासको काम गर्छ, नगदको काम गर्छ। र यो जुन विस्फोटकहरू, किनभनेदेखि पाकिस्तान चारतिरबाट घेरेको छ, समुद्रबाट पनि घेरेको छ, बङ्गलादेश चारतिरबाट घेरेको छ, समुद्र पनि घेरेको छ। त्यहाँबाट आएका चिज जति कठिन हुन्छ त्यति सजिलो नेपालबाट छ। त्यो हो हाम्रो त्रिभुवन एयरपोर्ट, हो कि होइन? अब त्यसलाई कसले संरक्षण गरेको छ, कसले चाहिँ यहाँ स्मग्लिङ गर्न?
को को संलग्न छन्?
हाम्रो सबै प्राइम मिनिस्टर छन् नि। बिना प्राइम मिनिस्टरको जानकारी त्यहाँ मान्छे नै पोस्टिङ हुँदैन। अहिले त्यही के अरे भिजिट भिसाको काण्डमा प्राइम मिनिस्टर या गृहमन्त्रीले त्यहाँ नियुक्ति गरेको हो कि होइन, सरुवा गरेको भनेको छ कि छैन?
हो।
त्यो प्राइम मिनिस्टरलाई थाहा नभइकन हुँदैन। यहाँ जति सुन स्मग्लिङ हुन्छ, जति ऊ हुन्छ के अरे ड्रग्स स्मग्लिङ हुन्छ, जति अरू चिज स्मग्लिङ हुन्छ, यो विस्फोटक सिस्फोटक, त्यसको सबै जानकारी यो सरकारको प्राइम मिनिस्टरहरूलाई छ। उनीहरूको नजर, उनीहरूको कन्करेन्स बिना भएकै छैन। उनीहरूलाई त भारतलाई दुःख पनि दिनु छ, यहाँ पैसा पनि पाउनु छ, तर यही नै यिनीहरूलाई काल भएको छ। अबको नजर भारतको अबको अपरेसन सिन्दुरको पार्ट 2मा यहाँ शेरबहादुर, ओली, प्रचण्ड यी तिनटै निगरानीमा छन्। त्यसैले पनि शेरबहादुर सिङ्गापुरबाट आउन गाह्रो पर्छ यहाँ।
सिङ्गापुरबाट अब फर्किन सक्दैनन् शेरबहादुर देउपा?
मलाई गाह्रो लाग्छ, किनभने किन त्यसको होइन, त्यो चलाउनु बेग्लै कुरा हो, त्यो मुतको न्यानो मात्रै हो।
अनि पार्टी त निर्देशन उतैबाट दिएर चलाइरहेका छन्।
यो त कस्तो हो भन्नुहुन्छ भने साँपले भ्यागुता निल्दैछ, भ्यागुताले फट्याङ्ग्रा निल्नलाई जिब्रो निकाल्दैछ, त्यस्तै कुरा हो। यो भू राजनीतिले नेपाललाई गाँजिसकेको छ। अब यो भू राजनीतिको गजाइबाट हामी निक्लिने हो भनेदेखि हामीले शेरबहादुर, ओली, प्रचण्ड र यो 12 बुँदेबाट मुक्ति पाउनुपर्छ। त्यो पाएनौँ भनेदेखि यो स्मग्लिङवाला केस जुन चाहिँ छ र आतङ्कवादीलाई सपोर्ट गर्ने सिस्टम यहाँ भइरहेको छ, त्यो सिस्टम हुँदाखेरि हामीलाई उनीहरूले एट्याक गर्छ। अहिले तपाईँलाई थाहा छ कि छैन, बोर्डरको सिक्युरिटी फोर्स दुइटै नेपालको र भारतको हिजो एउटा मिटिङ भएर उनीहरूले एउटा निर्णय गरेको छ, यो आतङ्कवादीलाई कन्ट्रोल गर्नको लागि यहाँबाट विस्फोटकहरू, लागु औषधिहरू, सुनहरू, यो सबै आतङ्कवादी क्रियाकलापमा युज हुने चिज हो। त्यसलाई कन्ट्रोल गर्नको लागि संयुक्त पेट्रोलिङ गर्ने भनेर भनेको छ। त्यसको मतलब के हो भने भारतीय फौज चाहिँ नेपाली सशस्त्रसँग मिलेर तराई सबै उनीहरूले कन्ट्रोल, बोर्डर कन्ट्रोल गर्ने हो, हो कि होइन? अब त्यहाँ जतिवटा सेल्टर छ, जतिवटा बेसहरू छ, त्यो यिनीहरूले नष्ट गर्दै जान्छ। जसले जसले त्यहाँ स्लिपर सेलको काम गरेको छ, एजेन्टको काम गरेको छ, तिनीहरूलाई यिनीहरूले नष्ट गर्दै जान्छ। अनि त्यसलाई पछ्याउँदै पछ्याउँदै त त्यो त गएर कहाँ पुग्छ भन्नुहुन्छ भने बालुवाटारमा पुग्छ, होइन? अहिले त बालुवाटारमा त अहिलेकोलाई त नपुग्ला, अब जान्छ के अरे गुन्डुमा जान्छ, पुग्छ, गुन्डु पुग्छ, सिङ्गापुर पुग्छ।
गुन्डुसम्म पुग्छ
अनि उसको के छ प्रचण्डको ठाउँ के छ,
खुमलटार।
खुमलटार पनि पुग्छ। अहिले तपाईँ कुनै पनि फाइल खोल्नुभयो भने यो तिन ठाउँमा त्यसको जरा देखिन्छ कि देखिँदैन कुनै पनि फाइल, त्यसैले त फाइल रोकिन्छ। तर यो चाहिँ रोकिँदैन। हेर्नुहोस्, यो किन भन्नुहुन्छ भने यो भारतको सिक्योरिटीको कुरा छ, चाइनाको पनि सिक्योरिटीको कुरा छ। त्यो भएको हुनाले यिनीहरूको बसमा छैन। म त्यो सिनारियो देख्दैछु।
तपाईँ बसमा छैन भन्नुहुन्छ, प्रचण्ड अब 27 गतेपछि त सबै एमाले यतै नेकपातर्फै आउँछन् भन्दै हुनुहुन्छ।
त म त भन्दैछु त, साँपले भ्यागुता निल्दैछ, ऊ किरा खाँदैछ, होइन? त्यो किरा पनि त्यही साँपको पेटमै जाने हो नि। त्यो भ्यागुताभित्र किरा पस्छ, भ्यागुता साँपको पेटभित्र पस्छ, झन् साँपलाई त सजिलो भयो नि त। त्यो यिनीहरू जति जम्मा गर्दै जान्छन् त्यो प्रचण्डसँग नष्ट हुँदाखेरि तिनीहरू पनि नष्ट हुने त हो नि।
होइन, एट्याक गर भनेर फेरि ओलीले त भन्न थालिसक्नुभयो नि सार्वजनिक कार्यक्रममै, कोही आइलाग्छ भने चाहिँ जाइलागिहाल, युवासँग जाइलाग भनेर युथ फोर्स गठन गरिरहेको अवस्था छ।
उहाँहरूलाई के थाहा छ भने सबैलाई थाहा छ, शेरबहादुरलाई पनि थाहा छ, ओलीलाई पनि थाहा छ, प्रचण्डलाई पनि थाहा छ कि अबको जुन भारतले, चाइनाले, दुनियाँले जो आतङ्कवादी विरोधी लडाइँ जुन छेड्छ, अभियान जुन छेडेको हुन्छ, त्यसमा यिनीहरू मुसिएका छन्। यहाँ नेपालमा आतङ्कवादी क्रियाकलाप र आतङ्कवादीलाई सपोर्ट गर्ने सप्लाई लाइनको संरक्षक नै यो 12 बुँदे व्यवस्था हो। त्यसमा जो जो पर्छ ती सबै आउँछन्, ती सबै एक ठाउँमा भएर नेपाल चाहिँ हामीसँग छ भनेर देखाउन खोजेको हो। त्यो त कुकुरहरू, 4-5वटा कुकुरहरू कहिलेकाहीँ सडकमा आएर कराउँछन् नि त, तपाईँ डन्डा लिएर खेद्नुभयो भने ती सबै कुकुर त भाग्छन् नि त।
अब हामी फर्किन्छौँ, फेरि सत्तामा जान्छौँ, पावरमा हुन्छौँ, हामी नै जनताले हामीलाई नै पत्याउँछन् भनेर नेताहरूले जुन भाष्य निर्माण गर्न खोजिरहेका छन् नि, त्यो बचाउको लागि हो।
बचाउको लागि मात्रै उनीहरूको डर कराएको पहिलो कुरा त्यो। दोस्रो कुरा के छ भने हामीहरू नेपालीलाई हामी जतिपल्ट आन्दोलित हुन्छौँ, जतिपल्ट सडकमा आउँछन्, हामीलाई बेचेको छ आन्दोलन गर्ने मान्छेहरूले। जेनजीले पनि हामीलाई बेच्यो नि त, हो कि होइन? सुदन के भन्छ, यो संविधान मानौँ 12 बुँदे आउने, संविधान नमानौँ भने विदेशी सेना आउने। त्यसलाई कसले भन्यो विदेशी सेना आउँछ भने? त्यसले कहाँबाट थाहा पायो? त्यसलाई जे पढायो त्यही भनिदिएको छ। त्यो मान्दिनको लागि आज दुर्गालाई यो 27वटा बुँदा राखेर त्यो सरकार कहाँ जानुपर्ने, तपाईँ गधा कहाँ गएर हात्तीको भारी त्यसलाई बोकाइदिनु भने त्यो त गधा त पिसिजान्छ नि। अनि तपाईँ नपुरा हुन सक्ने चिज किन माग्न जानुहुन्छ? तपाईँले त्यहाँ चाहिँ जन्म सङ्ग्रहको एउटा पेपर राखिदिनुहोस्, हाम्रा माग राखिदिनुहोस्, सर्वपक्षीय मिटिङ गरेर त्यहाँ हामी माग राख्छौँ, जनताले दिएछन् भने लिन तयार छौँ, ल चुनाव गर्नुहोस्, हामी तयार छौँ भनेर दुर्गाले भनिदिएको भए आज दुर्गाको पछाडि जति पनि ओली विरोधी एमाले थियो, शेरबहादुर विरोधी कङ्ग्रेस थियो, प्रचण्ड विरोधी युवा जुन माओवादी थियो, ती सबै दुर्गाको पछाडि आउन कर लाग्थ्यो। किनभने जनताले आफ्नो मत प्रकट गर्ने अवसर पायो भनेर भने र परिवर्तन गर्ने त्योभन्दा सजिलो अर्को छैन भने चाहिँ सबै त्यतैपट्टि जान्छ नि त। त्यति पनि दुर्गाले नबुझ्दाखेरि मलाई दुःख लागेको कुरा थियो।
भनेपछि अब कोर्स चाहिँ कसरी अगाडि बढ्ने देखिन्छ? जस्तो तपाईँले भूराजनीतिको चपेटाको कुरा गर्नुभयो, त्यो गिजोलेको कुरा गर्नुभयो, अब यहाँ दलहरूको आफ्नै किसिमको तयारी, दलहरूभित्रको भाँड भैलो, जेनजीहरूको विभाजन, पार्टी खोल्ने क्रम बढ्दो छ, दिनौँ जस्तो पार्टी खोलिरहेको अवस्था छ, सरकार काम गर्छु भनिरहेको छ, काम गर्न नसकिरहेको भनेर अरूले भनिरहेका छन्। यो अवस्थामा चाहिँ कसरी अगाडि बढ्ने देखिन्छ अब रणनीति?
होइन, सरकारले गर्नुपर्ने काम गर्नै सक्दैन, त्यस कारणले त्यो सरकारले सबैलाई ठेल्दैछ, त्यो कुरै भएन। जेनजी भनेको चिज टुटिसक्यो। अहिले 143वटा त पार्टी नै नयाँ दर्ता भइसक्यो अरे यसपालिको चुनावको लागि, हो कि होइन? त्यो 143मा यी 3-4वटा ठुल्ठुला पार्टी बाहेक अरू पार्टी सबै बेग्ला बेग्लै चुनाव लड्ने हो भने यी 3जनाले त मिलेर पिटिहाल्छन् नि। 10वटा गुन्डाले 1000को टोललाई कन्ट्रोल गरेको हुन्छ, हुन्छ कि हुँदैन? किनभने ऊ 10जना मिलेर तपाईँहरूलाई कुट्छ, तपाईँहरू 1000 मान्छे मिल्नुभयो भने त्यो 10जना त भाग्छ नि। त्यो चाहिँ तपाईँ नगर्ने। अनि हामीलाई चाहिँ के अरे जनतालाई दोष दिएर चाहिँ जनता हामीसँग एक भएन भन्न मिल्छ, आफू चाहिँ एक नहुने। जेनजीको नाममा 20वटा पार्टी खोल्ने, 20वटा समूह बनाउने, परिवर्तनको नाममा 20वटा आन्दोलन गर्ने, 20वटा पार्टी खोज्ने। अनि आखिर सबैको लक्ष्य एउटै हो, परिवर्तन हो भने सबै एक ठाउँमा किन मिल्न नसक्ने? तपाईँहरू मिल्न नसकेको हुनाले त अब जनताले चाहिँ तपाईँहरूलाई मिलाउने चाहिँ उपाय खोजेको हो, त्यो हो जनमत सङ्ग्रह। त्यसमा हामीलाई जे जे चाहिन्छ तपाईँहरू प्रश्न राख्नुहोस्, हामीलाई हाम्रा मागहरू राख्नुहोस्, अनि बहुमतले मानेछ भने हामी लिउँला, बहुमतले मानेन र तपाईँहरूकै उसमा हामीलाई कब्जामा बस्नु रहेछ भने हाम्रो भाग्यले त्यही दिएछ भन्छ र बस्छ, किन गएर ज्यान फाल्छ? कोही पनि आउँदैन। दुर्गाले 7 गते सफल पार्नु छ भनेदेखि उसले जनमत सङ्ग्रहको नारा लिएर हिँड्नुपर्छ र जनमत सङ्ग्रहमा राख्ने प्रश्नहरू चाहिँ सर्वपक्षीय गोलमेच यो सरकारले गरोस्, त्यहाँबाट जे कुरा आउँछ त्यो कुरालाई चाहिँ प्रश्नावलीमा राखेर 21 गते गर्ने त्यो गर्नुपर्छ। र टाइम छैन यो निर्णय गर्नको लागि। अगर यो निर्णय गरेन भने 21 तारिक, यो महिनाको 21 तारिक, आज 13 तारिक हो कि होइन, यो महिनाको 21 तारिक मोदी साउथ अफ्रिका जाँदैछन्, त्यहाँ G20 को मिटिङ छ। G20 को मिटिङ भनेको वर्ल्डको सबैभन्दा टप 20 कन्ट्री र त्यहाँ इन्भाइटी कन्ट्री हुन्छ अर्को 30-40वटा, त्यहाँ 60-70वटा कन्ट्रिजहरू हुन्छ। ती सबै केही न केही शक्ति भएका कन्ट्रिजहरू हुन्छ, हाम्रो जस्तो बाइफाले कन्ट्री हुँदैन त्यहाँ। तिनीहरूमा ऊ किन गइराखेको छ भनेदेखि उनीहरूलाई यो एन्टी टेररिस्ट, यो आतङ्कवादी विरोधी अभियानमा सबैको समर्थन दिएर दुनियाँबाट जति सक्दो बेसी आतङ्कवादीहरूलाई सिद्ध्याउनको लागि र आतङ्कवादीका स्रोतहरू, ती स्रोतहरूमा हाम्रो यो 12 बुँदे पनि पर्छ, त्यो सिद्ध्याउनलाई दुनियाँको समर्थनको लागि जाँदैछन्। त्यहाँ 3 दिन बसेर आउँछन्। त्यस बेलासम्म यहाँ भारतमा कहाँ कहाँ लिङ्क छ तीहरूलाई पिन पोइन्ट गरेर अनि अपरेसन सिन्दुर 2 सुरु हुँदैछ। तपाईँहरू ढुक्क परेर बस्नुहोस्। हामीलाई यो सबैको कारक भनेको यो व्यवस्था हो। यो यिनीहरूले लागू गरेको सहमतिको दस्तावेज, जसलाई यिनीहरू आफू चाहिँ सहमतिको दस्तावेज भन्छन्, तर हामीलाई चाहिँ संविधान भनेर झुक्याउँछन्। यसमा आमूल परिवर्तन चाहिएको छ। त्यो गर्नपट्टि यो सरकार लाग्नु पर्थ्यो। त्यो नलाग्दाखेरि सबैजना निराश छन्, जनता निराश।
त्यसो सुदन गुरुङले फेरि आज दोहोऱ्यायो नि, हाम्रो आन्दोलन जेनजीको आन्दोलन त साँच्चीकै व्यवस्थाको विरुद्धमा थियो।
अनि यो सरकारलाई यो व्यवस्थालाई सपार्ने यो चुनावमा के चाहिँ हाल्दाखेरि हुन्छ, के गर्दाखेरि हुन्छ, यो दुई चारवटा यो 4 महिने सरकारमा तपाईँ मन्त्री फेरेर के हुन्छ? त्यसले गर्ने आदेश पालन गर्दा नगर्दाखेरि त उसको जाने बेला भइसक्छ। अनि त्यस्तोलाई कसले टेर्छ? तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँ जुन कर्मचारीलाई अराउनुहुन्छ, त्यो कर्मचारीले 4 महिना फाइल टार्दिन सक्यो भनेदेखि त सुदन गुरुङ भन्ने चिजै हरायो नि त। यो सरकार हराएपछि त सुदन गुरुङले कसलाई समात्छ?
हो।
नयाँ आउने संसदलाई सुदन गुरुङले समात्न सक्दैन, किनभने ऊ यो संविधान मानेरै आउँछु भनेको छ, मान्छु नै भनेको छ। यो संविधानले ल्याएको संसदलाई उसले विरोध गर्न त मिलेन। त्यस बेला त सुदनलाई नै सबैले गाली गर्छ नि। अहिले पनि सुदनलाई कसैले राम्रो भनेको छ त? सुदनलाई समर्थनै छैन, किनभने उसले जुन परिवर्तन ल्याउनु पर्ने थियो त्यो परिवर्तनपट्टि गएन। अब यी भाइ जेनजी भाइहरूले त के सोच्नु पर्थ्यो भनेदेखि यो चुनावले परिवर्तन नआउने भयो, यी नेताहरूले पनि आफ्नो नेतृत्व पार्टीले पनि फेर्न सकेन, फेरि यी नेता नै हाबी भयो कि यो नेता हटाउने एउटा कानुन लिएर आउनुहोस्, त्यो गृहमन्त्री हटाउनु भन्दा कसरी अर्कोपल्ट एमालेको नेतृत्वमा ओली नआउन सकोस्, शेरबहादुर आउन नसकोस्, प्रचण्ड आउन नसकोस्, त्यो एउटा अध्यादेश, एउटा पार्टीको लागि एउटा आचार संहिता नयाँ पास गरिदिनु निर्वाचन आयोगमा, हो कि होइन? कि 3 पल्ट सांसद भइसकेको मान्छेले अर्कोपल्ट लड्न नपाउने भनेर भनिदियो भनेदेखि त न शेरबहादुरले लड्न पाए, न प्रचण्डले लड्न पाए, न ओलीले लड्न पाए।
त्यही त सर, अब हेर्नुहोस् न, दुर्गा प्रसाईसँग वार्ता गर्ने भनेर वार्तामा अब दुर्गा प्रसाईलाई पनि चुनाव मार्फत आउन राजनीतिक समाधान खोज्नको लागि भन्यो भने जुन उनले एजेन्डा उठाएका थिए, राष्ट्र संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापना लगायत ब्याज मिना लगायतका एजेन्डाहरू उठाइरहँदाखेरि चाहिँ चुनावमा आउनुहोस्, तपाईँ निर्वाचनमा सहभागी हुनुहोस् भनेको अवस्था छ नि।
होइन भन्ने भयो नि, तपाईँ चुनावमा राख्नुपर्ने माग लिएर तपाईँ सरकार कहाँमा जानुहुन्छ, जुन सरकारको 4 महिना मात्रै म्याद छ, त्यो सरकार 4 महिनापछि जान्छ, त्यसले अब कानुन बनाउन पनि सक्दैन। त्यसले कानुन बनाउनु भनेको पहिलो 15 दिनमा थियो, ऊ नियुक्ति भएको पहिलो 15 दिनमा, किनभने त्यो चेन्जको सरकार थियो। अब यो पूर्ण रूपले 12 बुँदे र यो संविधानको अन्तर्गत संविधान सरकार भयो, यसले त गर्नै सक्दैन नि। दुर्गाले त्यहाँ गएर माग यो सरकारले गर्न सक्ने माग पो माग्नु पर्थ्यो,
त्यहाँ गएनन् उनी, मेरो लेभल मिल्दैन गृहमन्त्रीसँग, गृहमन्त्रीको लेभलको मान्छे पठाउँछु भनेर उनी आफू उपस्थित भएनन्।
होइन? पठाए जे होस् कि, तर उनले त्यहाँ गृहमन्त्रीको लेभलको मान्छे पठाउँदाखेरि पनि त्यो मान्छे, त्यो प्रतिनिधिमण्डलले कमसेकम मान्छेले पट्याउने किसिमको कुरा त राख्नु पर्थ्यो। यो सरकारले गर्न सक्ने चिज, जुन चिज त्यो सरकारले गर्न सक्दैन त्योसँग माग्न जानु के मतलब? त्यो त सक्दै सक्दैन, हो कि होइन? अब उसले त भन्ने यो त सरकार, नयाँ सरकार आएर गर्नुपर्ने चिज, उसले भनेको कुरा ठिक हो। उसले के भन्नु पर्थ्यो भनेदेखि हाम्रो संविधान संशोधनको कुरा हो, संशोधन कुरा गर्नको लागि तपाईँले 21 गतेको लागि यो सरकारले चुनाव घोषणा गरेकै छ, त्यसमा हाम्रा जेनजीका भए बुढेस अरू जे जे समस्याहरू छन्, कन्ट्रोभर्सियल कुराहरू छन्, ती मागहरूको लागि चाहिँ एउटा जन्मसङ्ग्रहको पेपर राखिदिनुहोस्, त्यसमा जनताले मानेछ भने गरिदिनुहोस्, जनताले मानेन, अप्रुभ गरेन भने नगरिदिनुहोस् भनिदिएको भए के जवाब दिन्थ्यो सुशीलाले? त्यो म राख्न सक्दिनँ भन्थिन् कि राख्न सक्दिनँ भन्ने हो भनेदेखि यस्ता जटिल समस्याहरूमा जसलाई पार्टीले समाधान गर्न सक्दैन त्यस्ता समस्याहरू जनमतबाट गर्नु भन्ने त यही सहमतिको दस्तावेजमै लेखेको छ नि त। त्यो
त्यो त म फेरि दुर्गा प्रसाई भन्छन्, म अडान लिइरहेका छन्, म आन्दोलन गर्छु, वारपार गर्छु, यो व्यवस्था पल्टाएरै छाड्छु भनिरहेका छन्।
ठिक छ होइन? अब त्यो दुर्गाले सोच्ने कुरा हो अघि।
त्यो आन्दोलन हुने अवस्था, त्यो वातावरण देखिन्छ त अहिले सर, मङ्सिर 7 गते नै कुरा गर्ने हो।
अब मैले त होइन, मैले त भाइ सन्दीप भाइ, मैले त सल्लाह दिने मात्रै हो अघि।
हो,
अब बिरामीले माड खाएन धामी उफ्रेको पनि काम लाग्छ, मैले त भनिदिने मात्रै हो, मैले सम्झाइदिने मात्रै हो।
न म पोलिटिक्समा जाने हो, न भाषण गर्न जाने हो, म न नेगोसिएसनमा जाने हो। मेरो काम त्यो होइन। मेरो काम के हो भने यो सरकारले यदि कसैको चिज चुनावमा जाने, हामी चुनाव जन्मसङ्ग्रह पनि त चुनावै त हो नि। त्यहाँ पार्लियामेन्टको सदस्यताको लागि भोट हाल्छन्, यसमा चाहिँ आफ्नो राय प्रकट गर्नको लागि भोट हाल्छन्। हामी पनि चुनावमा जाने हो, ठिक छ। दुईवटा ब्यालेट पेपर तपाईँले समानुपातिक र प्रत्यक्षको राख्नुहुन्छ, हाम्रो पनि एउटा राखिदिनुहोस्, एउटा जनमतको ब्यालेट राखिदिनुहोस्। त्यसमा कुन कुन चिज छ, जस्तो धर्मनिरपेक्ष चाहिन्छ कि चाहिँदैन, सङ्घीयता चाहिन्छ कि चाहिँदैन, 46 सालको 47 सालको यहाँ संविधान संविधान भन्ने कराउने छ, त्यो पनि चाहिन्छ कि चाहिँदैन, ल साह्रै भयो भने राज संस्था पनि चाहिन्छ कि चाहिँदैन, राखिदिउँ न। जनताले के भन्दो रहेछ, यहाँ मुठीभर काठमाडौँमा बसेका मान्छेले भनेर हुन्छ, गाउँघरका मान्छेले पनि त भन्नुपर्छ होला नि। मन्त्री प्रधानमन्त्री हुनको लागि, सांसद हुनको लागि चाहिँ तिनीहरूको घर घरमा जाने, अनि तिनीहरूले के चाहेको छ भनेर बुझ्नलाई चाहिँ तिनीहरूलाई एउटा पेपर दिन नसक्ने, एउटा ब्यालेट पेपर बनाउन नसक्ने, यसरी कुरा गरेको भएदेखि दुर्गाको कुरा मान्न कर लाग्थ्यो, हामीलाई पनि सोच्न कर लाग्थ्यो। यहाँ त 4 जना 5 जना बुद्धिजीवी बनायो अनि त्यसैले बस्छन्, कानुन बनायो, यही हो संविधान भन्छ, त्यसले यिनीहरूले लुटेको हामी टाट भइसकेर कङ्गाल भएपछि मात्रै थाहा पाउने, हामीलाई थाहा पाउन यो संविधानले यी पार्टीहरूले हामीलाई लुट्दा रहेछन् भनेर कहिले थाहा पायौँ भने 35 वर्षपछि। बहुदलीय व्यवस्था आएको 35 वर्ष भएन, 35 वर्षपछि हाम्रो घर खेत सबै राष्ट्रको ढुकुटी, राष्ट्रको प्राकृतिक सम्पदा सबै सिद्धिसकेपछि हामी चाहिँ अब भिख नमागिकन, ऋण नकाडिकन देश चलाउन नसक्ने स्थितिमा पुगेपछि हामीले थाहा पायौँ। नभएदेखि हामीले थाहै पाउने थिएन रहेनछौँ, यिनीहरूले यो हाम्रो नलुटिदिएको भएदेखि। त्यसकारण पनि के छ भने अब हामीले थाहा पायौँ जनताले, हामी पनि हाम्रो चाहना अनुसारको संविधान चाहन्छौँ। हामीलाई राजा चाहिन्छ, हामीलाई मत प्रकट गर्ने बाटो देऊ भन्न त पाइन्छ होला नि त। हामी बहुमतले राजा मान्यो हामी मान्छौँ, के अरे हार्यो भने हामी मान्न तयार छौँ भनेर किन भन्दैन? बुद्धिजीवीहरूलाई मेरो च्यालेन्ज हो। 47 सालको संविधान जसलाई जसलाई चाहिन्छ त्यो जनमतमा जाउँ भनेर सबैले भनौँ न। हामीलाई धर्मनिरपेक्ष चाहिँदैन, त्यो जनमतमा जाउँ भनौँ न। न खर्च लाग्छ, न समय लाग्छ, न मान्छे खट्नुपर्छ। त्यही एउटा पेपर छापेर 2 करोड रुपियाँ थप्नुपर्छ होला। 2 करोड थप्दैन भने हामी जनता 3 करोडसम्म एक एक रुपियाँ पनि पर्दैन, 8-8 आना उठाएर 50 पैसा उठाएर भए पनि सरकारलाई दिन्छौँ। यो भिखमङ्गा सरकार, यो माग्ने दरिद्र व्यवस्थालाई हामी त्यो पनि चन्दा दिन सक्छौँ। आफ्नो चिजको लागि हामी चन्दा दिएर त्यो राखिदेऊ भन्दा पनि राख्दैन भने यो जस्तो राष्ट्रघाती व्यवस्था के हुन्छ? राष्ट्रले आफ्नो जनमत प्रकट गर्छु भनेर भन्दाखेरि हुँदैन भन्छ यो व्यवस्थाले भने यो राष्ट्रघाती हो। राष्ट्रको कुरा नमान्ने त त्यो त राष्ट्रघाती हो नि त। त्यसैले त अहिले दुःख पाइराखेको छ। त्यो चाहिँ दुर्गाले भन्न सकेनन्। राख्न त राखे, 27वटा बुँदामा एउटा बुँदा त्यो पनि राखे। यी सबै पुरा गर्न जनमत चाहिन्छ। जब सबै पुरा गर्न जनमत चाहिन्छ भने एउटै जनमतको माग हुँदाखेरि बाँकी 26वटा माग पुरा हुँदो रहेछ भने किन 26वटा मागले चाहिँ छोपेको त्यो जनमतलाई? उनीहरूलाई बहाना पाइयो, त्यो 26वटा मागले चाहिँ हामी दिन सक्दैनौँ भनेपछि जनमत पनि त्यसैमा बिलाएर गयो। जनमत मात्रै मागिदिएको भएदेखि त एउटा जवाब दिन त कर लाग्थ्यो होला नि त ओम प्रकाशले। जनमतमा हामी जाँदैनौँ, तिमीहरू जेसुकै गर भनेपछि त यो सरकार त जनता विरोधी हुन्थ्यो। जो त्यसो भए त 21 गतेको त्यो चुनाव पनि त्यसको औचित्य के?
अब चुनावको लागि त एक किसिमको तयारी छ, दल र निर्वाचन आयोगबीच पनि छलफल अगाडि बढिरहेको छ। अब हुन त एमाले र काङ्ग्रेसको एउटा तब्का त संसद पुनर्स्थापनाको बाटोमा लैजाने अथवा चाहिँ त्यो बाटो आएपछि चाहिँ हामी अगाडि बढ्ने भनेर तयार अवस्थामा रहिरहेको अवस्थामा चाहिँ अब विदेशमा बस्ने नेपालीहरूलाई पनि भोट हाल्ने अधिकार दिनको लागि चाहिँ अध्यादेश ल्याउँदैछौँ भनेर गृहमन्त्रीले पनि भन्नुभयो नि होइन। चुनावतर्फ त अगाडि बढ्यो नि होइन देश।
होइन, यो व्यवस्थाभित्र चुनाव गर्नुहोस् या तपाईँ चुनाव नगर्नुहोस्, हामी व्यवस्थाबाट बाहिर चाहिँ निक्लिन सकेनौँ नि, यसैको चङ्गुलमा पऱ्यौँ नि त। यो व्यवस्थाबाट बाहिर निक्लिने हामीलाई ठाउँ देखाइदिनुहोस् न। तपाईँ त्यही आधारले तपाईँ मन्त्रीमण्डलमा तपाईँ प्रधानमन्त्री हुनुभएको हो, परिवर्तन खोज्ने आन्दोलन गरेर तपाईँ भएको हो। हाम्रो जनमतले तपाईँ भएको होइन, हाम्रो आन्दोलनले भएको हो। आन्दोलनलाई स्थायी रूप दिनको लागि यो संविधान, यो चुनावलाई तपाईँ प्रयोग गरिदिनुहोस् भनेर भनिदिँदाखेरि त्यो नाजायज भन्छ अगर प्रधानमन्त्रीले र गृहमन्त्रीले भनेदेखि। त त्यो चिज हेर्न मलाई पनि मन थियो। दुर्गाले अब 7 गतेको दिन यदि संविधान संशोधनबाट मात्रै यो हाम्रो देशको समस्या समाधान हुन्छ भनेर एक बुँदे नारा दिएर चाहिँ 7 गते अगर आन्दोलन गरे भनेदेखि सबैजना आफ्नो राय प्रकट गर्नको लागि त्यो 7 गतेको आन्दोलनमा सरिक हुन्छ। त्यो चाहिँ म लेखेर दिन्छु।
अब यता 23 गते र 24 गतेको घटनामा छानबिन गर्नको लागि बनेको आयोगले पनि निवर्तमान आइजिपीलाई त उपत्यका छोड्नको लागि निषेध गर्यो नि, केपी शर्मा ओलीलाई गरेको जस्तै।
त्यसले के फरक पर्यो?
त्यसले कुनै अर्थ राख्दैन।
म त के देख्छु भने जो त्यसले तपाईँ हेर्नुहोस् न,
अनि पछिल्लो समय तत्कालीन आइजिपीको रूपमा रहँदाखेरि पनि उहाँको अभिव्यक्ति आयो नि, ओलीले आदेश दिएको होइन, प्रहरी चुप लाएर बस्न मिल्दैन भन्ने उनले अन्तर्वार्ता दिए नि।
होइन ठिक छ, उसले एउटा होइन त्यो होइन, उसले एउटा के हो भनेदेखि अब नयाँ आउने सरकारले त्यसको निर्णय गर्छ। किन भन्नुहुन्छ भने अझै 1.5 महिना जति बाँकी होला यो आयोगको पदावधि, होइन, यसको 4 महिना पनि छैन यो सरकारको। अनि 1.5 महिनामा उसले आफ्नो ऊ पेस गर्छ, प्रतिवेदन पेस गर्छ, त्यसको अध्ययन गर्नलाई 15 दिन लगाउँछ, त्यसमा चाहिँ केस दायर गर्नलाई 1 महिना लगाउँछ, अनि त्यस बेलासम्म चुनाव आइसक्छ। अनि यो पनि पुरानो सरकारले गर्ने हो, हामीले फाइल खोलिदिएको छ, बन्द गर्ने कि कारवाही गर्ने हो भनेर नयाँ सरकारले गर्छ भन्छ। यो सरकार पन्छिन्छ, अर्को के देखियो? अहिले दुर्गालाई ल यो चिज गर्नको लागि हामी के गर्नुपर्छ त भनेर डिस्कस गर्न त मानेन, होइन। दुर्गाले त्यस बेला भन्थ्यो होला कि यो चुनावको बेलामा एउटा जनमत सङ्ग्रहको चाहिँ कागज राख्नुहोस् भनेर भन्थ्यो होला। दुर्गाले पनि माग गर्न बुद्धि पुरानो त नभनौँ होइन, त्यत्रो आन्दोलन हाँकेका छन्, तर के भनेदेखि तरिका सही भएन, मैले भन्न खोजेको कुरा त्यही हो।
धेरै धेरै धन्यवाद सर यहाँलाई समयको लागि।